गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, भक्त सज्जन वृन्दहरू, नमस्कार। हजुरहरू हामीहरूका सान्निध्यमा हाम्रो अत्यन्त पावन समय, पावन व्रत श्री स्वस्थानी व्रत कथाको, श्री स्वस्थानी व्रतको समय आइसकेको छ। त्यो पावन समयमा हामीहरूले हजुरहरूका लागि भनेर श्री स्वस्थानी व्रत कथाका सम्पूर्ण श्रृङ्खलाहरू श्रवण गराउने प्रयत्न गरिराखेका छौँ, सत्सङ्कल्प गरिराखेका छौँ। आज प्रथम दिनको कथा हजुरहरूलाई श्रवण गराउन गइराखेका छौँ। हामीले यसरी नै हामी 31वटै अध्यायहरू हजुरहरूलाई दिनहुँ श्रवण गराउँदै जानेछौँ। हाम्रा यी प्रस्तुतिहरूलाई, भगवानका यी दिव्य लीलाहरूलाई अत्यन्त भक्तिभावपूर्वक हजुरहरूले रसपान गर्दै जानुहोला। आउनुहोस्, आजको प्रथम दिवसीय श्री स्वस्थानी व्रत कथालाई श्रवण गरौँ। सुरुमा मन्त्र पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ प्रथमोऽध्यायः। पौराणिक कालको समयको कुरा हो। एक दिन समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएका, आफ्नो कृतिले सबैलाई प्रकाशमान पार्नुभएका, सबैलाई ज्ञानले पुलकित पार्नुभएका अगस्त्य नाम गरेका मुनि आफ्नो आश्रममा तपस्या गरेर तपस्यामा लीन भएर बस्नुभएको थियो। त्यसै समयमा मयूर जुन आफ्नो वाहन रहेको छ, त्यो मयूरमा चढेर स्कन्द कुमार त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले ती अत्यन्त पावन, अत्यन्त धर्मात्मा स्कन्द कुमारलाई त्यहाँ देखेर सम्मानका साथमा आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यो संसार सृष्टि हुनुमा कारण के रहेको छ? त्यसै गरी यो संसारको रहस्य के हो? जन्म मृत्युका चक्रहरू के हुन्? सम्पूर्ण प्रकारका कुराहरू जान्न इच्छा भएको छ, तसर्थ म उप कृपा गरी आज्ञा भएमा मैले आफूलाई धन्य सम्झने थिएँ। यस्तो अगस्त्य मुनिको वचन सुनिसकेपछि, प्रश्न सुनिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा सबैभन्दा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुन साथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्ती। त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति नाम गरेको पद छ। त्यो भन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यतीत पद छ। त्यसपछि विद्या पद छ र विद्याभन्दा पनि पर निवृत्ति नाम गरेको पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भनेर भन्दछन्। सम्पूर्ण प्रकारका ऋषिगणहरूको, सम्पूर्ण प्रकारका धर्मात्माहरूको अन्तिम मार्ग पनि त्यही रहेको छ, लक्ष्य पनि त्यही रहेको छ। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन रहेको छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यतीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दैनन्। माया भन्दा पनि पर टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणुहरू अचेतन छन्। कारण बिना कुनै पनि कार्य हुन सक्दैन। त्यसै गरेर कुनै पनि कारण नहुने हो भने अथवा रचयिता नहुने हो भने यो संसारको पनि सृष्टि सम्भव छैन। यसै कारण जगतको अधिष्ठाता परमात्मा जुन भगवान हुनुहुन्छ उहाँको इच्छा बिना कुनै पनि कार्य हुनै सक्दैन। यो कुरा वेदहरूले शास्त्रहरूले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि ती शास्त्रहरूमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन, सबैलाई त्यो कुराको ज्ञान हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ, चलिरहन्छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु, भक्तिपूर्वक श्रवण गर। ब्रह्मा विष्णु शिव भनेका नाम फरक भए पनि एक हुन्। यिनमा सानो र ठुलो भन्ने कुनै पनि प्रकारको भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, त्यसै गरी पालन गर्ने विष्णु र संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रमाण कुनै पनि रहेको छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ अथवा प्रलय हुन्छ। ब्रह्माजीको पनि प्रलय भएर जान्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। सत्यलोक नाम गरेको त्यस लोकमा उनी अत्यन्त परमानन्दका साथमा रहन्छन्। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली नाम गरेका यी चारवटा युगहरू 72 पल्ट घुमिसक्दछन्। रात परिसकेपछि उनले प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्च तन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। एउटा त्यो बीज रूपमा बनेको अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। त्यही ब्रह्माण्डबाट फुटेर ब्रह्माको सृष्टि भयो। त्यसै गरी पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु हुनुभयो। त्यसै गरी संहार गर्ने महारुद्र हुनुभयो। यी तिनैजना मिलेर यो सृष्टिको कार्य निर्बाध गतिले गर्नुहुन्छ। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत, त्यसै गरी चतुर्व्यूह, अनादि, अजन्म, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारमान अर्थात् एक रूपबाट अर्को रूपमा देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि नभएको, मध्य नभएको, अन्त्य पनि नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो भनेर बुझ्न सकिन्छ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा जसरी दाना उनिएर एउटा सुन्दर माला बन्दछ, त्यसै गरी यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र दिक्पालहरू भिन्न भिन्न छन्। जति पनि ब्रह्माण्डहरू छन् त्यति नै सृष्टिहरू रहेका छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विद्वानहरूले राम्ररी बुझ्नु पर्दछ, ज्ञानीहरूले धर्मात्माहरूले राम्ररी बुझ्नु पर्दछ। हे अगस्त्य मुनि, तिमी पनि एकाग्र मनले तपस्या गर, भगवानको भक्ति गर, अवश्य पनि सिद्धि मिल्नेछ। त्यो परब्रह्म तत्त्वको अवश्य पनि प्राप्ति गर्नेछौ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। अत्यन्त ध्यानपूर्वक श्रवण गर। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सृष्टिक्रम वर्णनं नाम प्रथमोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।